यो चाहिँ मैले के बुझेँ भने मैले लघुवित्तबाट चाहिँ ट्रेनिङ लिएको हो।
हजुर हजुर
मैले त्यहाँ अध्ययन गर्ने क्रममा चाहिँ ब्रोइलर कुखुराहरूलाई चाहिँ 28 दिनमा चाहिँ भ्याक्सिन दिइँदो रहेछ, 15 दिन नभइकन खान योग्य छैन भने त्यो मैले बुझेँ, कुन कुनको मासु योग्य हुन्छ भनेर मैले त्यो विषयमा अध्ययन गरेँ।
हजुर हजुर
अनि त्यो गरिसकेपछि चाहिँ अनि बल्ल यो व्यवसायमा म लागेँ। अब यिनीहरूलाई ब्रोइलरहरू जस्तो तिनीहरू जस्तो त्यति गाह्रो पनि छैन, जे कुराको नि मेहनत हो होइन।
हजुर हजुर
पहिलो कुरा त अब किनकि हुन्छ भनेर त त्यतिकै छोडेर त हुँदैन।
हुँदैन,
उसलाई चाहिँ हामीले बच्चामा चाहिँ एकदम आफ्नो बच्चा हामीले कसरी हुर्काउँछौँ, स्याहार्नु पर्यो त्यसरी।
स्याहार्नु पर्यो।
अब ओथारो बस्दा पनि त्यही 21 दिनै लाग्यो, ह्याचरिङ गर्दा पनि 21 दिनै लाग्यो, तर त्यसमा चाहिँ हामीले जति चाहियो त्यति निकाल्न पायौँ।
हजुर हजुर
मैले बाहिरी कृषकहरूबाट पनि वर्षमा 25 देखि 30 लाखको मैले उठाउँछु, अनि 15 देखि 20 लाख जतिको आफूले पनि उत्पादन गर्छु।
हजुर
2069 सालमा चाहिँ त्यहाँको मान्छेहरूले चाहिँ सोच्नुहुन्थ्यो कि मान्छे हेर्दा यति सानो छ, यति ठुलो गाडी, यहाँ त हाम्रो त फोर व्हिलर बाहेक कुनै पनि चल्दैन थियो, यसले कसरी लिएर आयो त यो, सबैजनाले त्यसरी हेर्थे कि।
हजुर हजुर
कृषिमा कस्तो थियो भने पहिला म पनि 20 लाख रुपियाँ घाटा खाएकै मान्छे हो होइन, तर गर्दै गइसकेपछि अहिले मैले बजार व्यवस्थापन पाएँ, अरूलाई रोजगार दिन सकेँ।
हजुर आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख, यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म बुढा नीलकण्ठ नगरपालिका स्थित नारायण थानमा छु र विगत लामो समयदेखि कुखुरा पालन गर्दै आउनुभएको हाम्रो सरसँग केही भलाकुसारी गर्दैछु र हजुरहरू यतिखेर हाम्रो भिडियो कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, विदेशबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट चाहिँ पक्कै पनि गरिदिनु होला, किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले गर्दाखेरि नै हामीलाई भिडियो बनाउनको लागि अझै ऊर्जा प्राप्त हुनेछ भन्दै ढिला नगरिकन अब कार्यक्रमलाई अगाडि बढाइहाल्छु। यहाँलाई स्वागत छ दाइ कार्यक्रम।
नमस्कार, म शिवपुरी भ्यू एग्रिकल्चरको सञ्चालक राजाराम बोगटी। विगत 3 वर्षदेखि म यहाँ बुढानीलकण्ठ विष्णुमती थार्थको 5 चाहिँ कृषि फार्म गर्दै आइरहेको छु।
कहिलेदेखि सुरु गर्नुभयो?
यो मैले चाहिँ 2077 साल माघदेखि चाहिँ सुरु गर्दै आएको हो।
हजुर हजुर हजुर
अहिले 3 वर्ष पुगेर 4 वर्ष लागेको छ र मैले गर्दै आइरहेको छु।
हजुर। कुखुरा व्यवसाय गर्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो हजुरले?
त्योभन्दा अगाडि म ड्राइभिङ गर्थेँ, मेरो महिन्द्रा बोलेरो गाडीहरू थियो।
हजुर
म मनाङ मुस्ताङ चाहिँ भेहिकल सर्भिसहरू दिन्थेँ र जब यो लकडाउन लाग्यो अनि त्यसको पनि काम अलिकति कम कम हुँदै जान थालेपछि चाहिँ मेरो सोचमा चाहिँ के आयो त भन्दाखेरि, हुन त म सानैदेखि कृषि नगरेको मान्छे होइन, अब र पनि के हुँदो रहेछ त, गरौँ न त, काम भनेको त हरेक चिज गर्दै जानुपर्छ भन्ने मेरो एउटा आत्मबल आएर चाहिँ सुरुवात गरेर अगाडि बढ्दैछु।
हजुर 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 हजुर। यो कति क्षेत्रफलमा अहिले कृषि गर्दै हुनुहुन्छ हजुरले?
यो चाहिँ मैले अहिले 6.5 रोपनी छ, त्यतिमा तरकारी खेतीहरू यहीँको अर्ग्यानिक उत्पादन गर्ने र अनिखेरि अब यसो खसी बाख्राहरू पनि राख्ने र यहाँ आएको मान्छेहरूलाई चाहिँ यहाँको ताजा अर्ग्यानिक चिजहरू आफैले हेर्न पाउने, लिन पाउने, किन्न पाउने।
हजुर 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 हजुर
अब यस्तो कमै देखेँ मैले होइन, र चाहिँ अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ यसमा एकदम ऊर्जा जागेर आयो र गर्न सुरु गरेँ।
हजुर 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 हजुर
मैले गरिरहेको छु, तर अलिकति गाह्रो पनि छ, सजिलो पनि छ, यस्तै भइरहेको छ, के गर्ने।
हजुर हजुर हजुर। दुःख कतिको लाग्छ हजुर? कृषिमा त एकदम दुःख छ भन्छन् नि।
दुःख त धेरै नै छ होइन, अब तर कहिलेकाहीँ दुःख नि लाग्छ, फेरि अब कहिलेकाहीँ सुख नि लाग्छ।
हजुर हजुर हजुर
अब यस्तै छ, दिन र रात भने जस्तै अब दुःख सुख त छँदैछ, तर अरू चिजमा भन्दा धेरै नै दुःख छ यसमा चाहिँ, अत्याधिकै छ।
हजुर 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 हजुर। यो अरू कुखुराहरू पनि थिए होइन हजुर?
हजुर,
कुखुराको जातिहरू पनि थिए, तर यो लोकल कुखुरै पाल्नुको खास विशेषता के छ हजुर?
यो चाहिँ मैले के बुझेँ भने मैले लघुवित्तबाट चाहिँ ट्रेनिङ लिएको हो।
हजुर हजुर
मैले त्यहाँ अध्ययन गर्ने क्रममा चाहिँ ब्रोइलर कुखुराहरूलाई चाहिँ 28 दिनमा चाहिँ भ्याक्सिन दिइँदो रहेछ, 15 दिन नभइकन खान योग्य छैन भने त्यो मैले बुझेँ होइन।
हजुर
तर लोकल कुखुराहरूमा चाहिँ के छ भन्दाखेरि 5 देखि 6 महिना, कम्तीमा 4 महिना नभइकन चाहिँ खान योग्य नहुने।
हजुर
हामीले 42 दिन कटेपछि लास्ट भ्याक्सिन हाम्रो त्यो हो।
हजुर
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि यिनीहरूमा चाहिँ अलि खानको लागि गुणस्तर मैले देखेँ।
हजुर हजुर
अब ब्रोइलर त 40 दिनमा सकिन्छ ऊ त बजारमा, अब हाम्रो यो त 6 महिना, 8 महिना, 9 महिनासम्म, 10 महिना बसिराखेको हुन्छ।
सकिन्छ। हजुर हजुर हजुर
अनि त्यो भएकोले गर्दाखेरि अलिकति चाहिँ मैले गुणस्तरको पनि ध्यान दिएर चाहिँ यसको पालन सुरु गरेको हो मैले।
हजुर हजुर
अब यिनीहरूमा पनि विभिन्न जातको छ हामीसित होइन, जस्तै अब कडकनाथ भयो, फाइटरहरू भयो होइन, फेन्सी भयो, लुइचे प्रजातिको भयो, कोइलर, यिनीहरू कुन कुनको मासु योग्य हुन्छ भनेर मैले त्यो विषयमा अध्ययन गरेँ।
हजुर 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 हजुर
अनि त्यो गरिसकेपछि चाहिँ अनि बल्ल यो व्यवसायमा म लागेँ।
हजुर। यहाँ हजुरको के होटलहरू पनि रहेछ कि क्या हजुर?
मेरो यहाँ होटेलै भनेर होटेलै चाहिँ होइन कि, तर कस्तो हो भनेदेखि हुन्छ नि मान्छेलाई आउँछन्, घुम्छन्, भिजिट गर्न आइरहनु भएको हुन्छ, ओहो कति राम्रो कालो भाले रहेछ, कति राम्रो लौकाट रहेछ, कालिज पनि रहेछ होइन, लोकल कुखुरा आफैले पालेको, बारीमा यति राम्रो तरकारी, के हामीले यहाँ बसेर बनाएर खान मिल्छ भनेर सोध्नुभयो कि कतिजनाले।
हजुर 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 हजुर
कतिले बनाउनु पनि हुन्छ कि आफैले आफ्नै हातले बनाउने, हामीलाई त यो सामान दिनु होला, हामी अरूले बनाएको होइन, हामी आफै बनाएर खान चाहन्छौँ, गाउँ जस्तो लाग्यो हामीलाई भन्नुहुन्छ, घुम्न आउनुहुन्छ।
हजुर Self service.
हो, त्यो भएको कारणले गर्दाखेरि अनिखेरि मैले चाहिँ अब यता कुखुरा कता बाख्रा यता उता गर्दै बारीमा तरकारी आफै लगाउँदै अनि मान्छेलाई चाहिँ माथि चाहिँ खाना बस्नको लागि चाहिँ त्यो गरेँ।
हजुर व्यवस्था। हजुर
अनि अहिले धेरै चाहिँ अब मापसे यताउता छ, टाढाटाढाबाट आउनुभएको साथीभाइहरूलाई त अब यहाँ खाना खुवाएर चाहिँ तल घरमा लगेर त लाने कुरा भएन।
भएन भएन। हजुर
अनि बेलुका पाहुनाका लागि मैले एउटा दुईवटा रुम पनि तयार गरेँ होइन, गरेँ।
ए हजुर
अनि अरू होटेलै जस्तो त्यस्तो तरिकाले चाहिँ होइन कि आफ्नो अब कन्ट्र्याक्टमा पाहुना घर यस हो, सिम्पल तरिकाले भन्नु पर्दाखेरि त्यो तरिकाले चाहिँ सुरुवात गरेर अगाडि बढिरहेको छु।
ए हजुर त्यस पाहुना घर। हजुर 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 एउटा होमस्टे जस्तो। हजुर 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 धेरै धेरै राम्रो। किनभनेदेखि अब यहाँ घुम्न आउने व्यक्तिहरूलाई त एउटा ढिला हुन्छ कहिले कहिले र यही ठाउँमा बसाउनु बास बसाउन, यहीँको चाहिँ लोकल खानेकुरा खाउनु भन्दाखेरि त्यो हजुरले प्रदान गर्नुभएको रहेछ होइन हजुर?
हो,
हजुरहरूले।
एकदम।
हजुर
यहाँ मान्छेहरू आउँदाखेरि नराम्रो कन्सेप्ट राखेर आउनुहुन्न, राम्रो कन्सेप्ट राखेर आउनुभएको हुन्छ।
हजुर हजुर
यहाँको वातावरण, यहाँको माहौलहरू सबै हेरिसकेपछि, उहाँहरूले देखिसकेपछि वा कति दामी रहेछ होइन।
हजुर हजुर हजुर
अब जस्तै भनौँ, मैले यहाँबाट गर्दै गइसकेपछि अरूले पनि सिक्दै जानु भइरहेछ कि हाम्रो पासीकोटमा चाहिँ प्रीति बहिनीले गरिरहनु भएको छ, यहाँ मैले नै गरेको हेरेर चाहिँ उहाँले नि त्यही स्टाइलले ए दाइले यसरी गर्नुभएको रहेछ है, यो पनि त अप्नाउनु पर्ने रहेछ भनेर उहाँले पनि कुखुरा पाल्ने प्लस अनिखेरि चाहिँ एक साइडमा चाहिँ उहाँले पनि मान्छेहरूलाई चाहिँ कसैले बनाएर खान चाहनुहुन्छ भने उहाँले त्यो पनि तयार गर्दै हुनुहुन्छ कि उहाँले पनि अरू अरूले पनि सिक्दो रहेछन्।
हो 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 हजुर ए हजुर हजुर हो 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 ए हजुर हजुर हजुरको कन्सेप्ट सिक्दै हुनुहुन्छ भने चाहिँ।
अहो, अरूले पनि मबाट सिक्दो रहेछन्, मैले पनि कसैबाट सिकेको थिएँ होइन।
हो हो हजुर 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 हजुर।
म चाहिँ हेर्छु, घुम्छु, बुझ्छु अनि मात्रै गर्छु, त्यस्तो छ।
अब यो कुखुरा पालनकै कुरा गर्दाखेरि जस्तो लोकल कुखुरा कति दिनको ल्याउने, कति दिनको ल्याउँदा राम्रो हुन्छ, अनि यसलाई दानाहरू कसरी दिने, कसरी हुर्काउने, यसको प्रोसेसको बारेमा नि बताइदिनुहोस् न।
अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब त्यो आफ्नो इच्छा हो।
हजुर
जस्तै एक दिने चल्ला ल्याउँदाखेरि अलिकति कस्ट कम पर्छ किन्दाखेरि भने ऊ त मेहनत लगानी त बढी पर्न जान्छ होइन।
हजुर हजुर
अब यो हुर्केको पनि पाइन्छ, एक महिनाको लिन्छु भने पनि, 40 दिनको लिन्छु भने पनि होइन, हुर्केको पनि पाइन्छ।
हजुर हजुर
अब यिनीहरूलाई ब्रोइलरहरू जस्तो तिनीहरू जस्तो त्यति गाह्रो पनि छैन पाल्नलाई, त्यस्तो धेरै गाह्रो पनि छैन।
हजुर
यिनीहरूलाई चाहिँ दाना पानी चाहिँ ठिक्क टाइम टेबल हेरेर मिलाउनु चाहिँ पर्छ।
हजुर
अनि दानाहरू दिँदाखेरि चाहिँ मिक्स गरेर चेन्ज गर्दै लिएर जाने होइन।
हजुर हजुर
एकैचोटि जिरो दाना दियो अनि एकैचोटि एक नम्बरमा सुरु गर्ने त्यो हुँदैन, बिस्तारै 10% 20% गर्दै गर्दै अनि 50-50मा गएर अनिखेरि बराबर लेभलमा ल्याउनुपर्छ।
हजुर हजुर हजुर
1 नम्बर, 2 नम्बर, 0 नम्बर सुरुमा, 1 नम्बर अनि त्यो पछि 2 नम्बर, त्यो भएपछि यिनीहरू एकनासले बढ्दै जान्छन्, एउटै लिमिटमा हुन्छन्।
ए हजुर हजुर
अब हामीले चाहिँ आज मसिनो दियौँ, भोलि मोटो दिन सुरु गऱ्यौँ, फेरि दाना पनि चेन्ज गऱ्यौँ भने पनि यिनीहरूमा चाहिँ वेटहरूमा तलमाथि पर्न सक्छ।
हजुर हजुर हजुर। आम्दानी कतिको छ हजुर यो लोकल कुखुराले?
यसमा राम्रो तरिकाले मिलेर चाहिँ मेहनत गरेर, जे कुराको नि मेहनत हो होइन, पहिलो कुरा त अब किनकि हुन्छ भनेर त त्यत्तिकै छोडेर त हुँदैन।
हजुर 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 हुँदैन,
उसलाई चाहिँ हामीले बच्चामा चाहिँ एकदम आफ्नो बच्चा हामीले कसरी हुर्काउँछौँ, स्याहार्नु पर्यो त्यसरी।
स्याहार्नु पऱ्यो। हजुर
अब रातिमा ब्रुडिङहरू मिलाउनु पर्यो, यिनीहरू सबै गर्नु पर्यो, बत्तीहरू मिलाउनु पर्यो।
हजुर
तर बत्ती मिलाउने भने ब्रोइलरलाई जस्तो चाहिँदैन।
हजुर
र अनि दाना पानीको हेरचाह एकदम राम्रो गर्नु पर्यो।
हजुर
अनि यिनीहरूलाई ब्रोइलरहरू जस्तो त्यस्तो औषधिहरू पनि धेरै दिइराख्नु पर्दैन, त्यो गर्नु पर्दैन।
हजुर हजुर
तर कहिले काहीँ बाहिर परजीवीहरूले आएर चाहिँ भाइरस फिजाइदिएको फैलाइदिएको अवस्थामा चाहिँ उनीहरूलाई दिनुपर्ने हुनसक्छ, त्यो हुन्छ।
हजुर
र अनि मौसम चेन्ज, जुन अब यो मौसम चेन्ज हुन्छ, अब हिउँदबाट बर्खा सुरु हुने भयो होइन।
हजुर
अब हाम्रो पानीहरूमा त विभिन्न किसिमका ब्याक्टेरिया कोलेराहरू त त्यत्तिकै आइरहेको हुन्छ, भाइरसहरू होइन।
हजुर।
त्यो बेलाहरूमा चाहिँ एकदम ध्यान दिनु पर्यो।
ए हजुर,
र अनि जुन अब गर्मीबाट जाडो सुरु हुन्छ होइन, यस्तो यस्तो टाइमहरू चाहिँ यिनीहरूलाई अलिक केयर गर्नुपर्छ, धेरै ख्याल गर्नुपर्छ त्यति बेला चाहिँ।
ख्याल गर्नु पऱ्यो। यो लोकलले यहीँ अन्डा पार्छ कि के गर्छ हजुर यहाँ?
यहीँ दिन्छ यसले, अन्डा पनि यहीँ दिन्छ।
हजुर
अब यसलाई हामीले ओथाएर बस्नु दियौँ भने पनि उसले ओथाएर बस्छ, तर अब हामी व्यावसायिक भएको कारणले गर्दाखेरि एउटाले 8वटा 9वटा चाहिँ चल्ला निकालिदिन्छ।
हजुर,
अनि हामीलाई त अब हजारौँको सङ्ख्यामा चाहिरहेको हुन्छ, त्यसले गर्दाखेरि हामीले ह्याचरिङ नै गर्छौँ।
चाहिरहेको छ। हजुर हजुर
अब ओथाएर बस्दा पनि त्यही 21 दिनै लाग्यो, ह्याचरिङ गर्दा पनि 21 दिनै लाग्यो, तर त्यसमा चाहिँ हामीले जति चाहियो त्यति निकाल्न पायौँ।
हजुर, हजुर हजुर
अब यो त उसको लिमिटमा मात्र निकाल्ने भयो, त्यसले गर्दाखेरि हामीले ह्याचरिङ अपनाउनुको कारण चाहिँ त्यो व्यावसायिकमा जानको लागि चाहिँ त्यो चाहिएको हामीलाई।
हजुर। ए हजुर। जस्तो यो थोरै सङ्ख्यामा पाल्दाखेरि पनि मान्छेले फाइदा भयो भन्छन्, धेरै सङ्ख्यामा गर्दाखेरि कतिको फाइदा हुन्छ, घाटा कसरी हुन्छ हजुर यो लोकल कुखुरा पालनमा?
यसमा चाहिँ जस्तै अब हजुरको के हुन्छ भन्दाखेरि अब थोरै पाल्नेले फाइदा कस्तो भने घर घर थोरै थोरै राखेका हुन्छन्, उहाँहरूले गोटाको हिसाबले बेच्नुहुन्छ। हामी धेरै पाल्नेले किलोको हिसाबमा बेच्छौँ होइन।
हजुर हजुर
अनि हाम्रो चाहिँ धेरै भएको बेलामा चाहिँ कहिलेकाहीँ घाटा जान्छ कसरी भने त्यो चाहिँ आफैले केयरलेस गर्दाखेरि, किनकि म आफै जान्ने छु, मैले हेरेको छु, गरेको छु, डक्टरहरूको प्राविधिकहरू नमान्ने होइन, किनकि अब क्वारेन्टाइन जानु पर्यो, टाइम टाइममा चेकअप गराउनु पर्यो होइन।
हजुर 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 हजुर,
यिनीहरू पनि हामी जस्तै हो, उनीहरूको पनि स्वास्थ्य के गडबड भइरहेछ के छ भन्ने कुराहरू चाहिँ हामीले हेर्नुपर्छ, यिनीहरूलाई एकदम हेरचाह गर्नुपर्छ, बेला बेलामा डक्टर लिएर देखाइरहनुपर्छ।
हामी जस्तै। हजुर हजुर।
किनकि सरकारले अब ऊ छ डक्टर फ्रीमै दिइराख्नु भएको छ, अनि औषधि भ्याक्सिनहरू पनि कतिपय सरकारले हामीलाई फ्रीमै छ।
ए हजुर। ए हजुर
त्यो चाहिँ कस्तो छ भने कतिपयले चाहिँ लिन जाँदैनन् कि जाँदैनन्, अब कोही बेला गए बेला पाइँदैन, ए नपाउने रहेछ भन्छन्, त्यति केयर गर्दैनन्।
हजुर हजुर हजुर
डक्टरहरू नबोलाएको खण्डमा, बेला बेलामा चेकअप नगराएको खण्डमा चाहिँ घाटा जान सक्छ, यसबाट पनि नसक्ने होइन।
हजुर। यो कुखुरा पालिरहँदाखेरि वार्षिक आम्दानी हजुरको कतिसम्म भएको थियो धेरैमा?
धेरैमा मैले चाहिँ अब धेरै वर्ष पनि गरेको छैन, भर्खर 3 वर्ष गरेँ।
ए हजुर
3 वर्षमा त जस्तै अब मेरो अलिकति ठाउँ पनि साँघुरो छ, मैले बाहिरी कृषकहरूबाट पनि वर्षमा 25 देखि 30 लाखको मैले उठाउँछु, अनि 15 देखि 20 लाख जतिको आफूले पनि उत्पादन गर्छु र यो प्लस तरकारीहरू पनि उत्पादन गर्छु मैले, त्यसरी गरिराखेको छु।
हजुर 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 हजुर
अनि त्यसबाट अहिलेसम्म चाहिँ अब मैले त्यहीँबाट इन्कम गर्दै अरू चाहिँ ठाउँहरू बनाउँदै त्यो लगानी गर्दै गइरहेको छु। त्यो भएकोले गर्दाखेरि एक्ज्याक्टली क्यास मेरोमा अहिले चाहिँ बसेको छैन, अब चाहिँ सुरुवात छ,
हजुर। जस्तो हजुरले भन्नुभएको जस्तै एक लटमा 20 लाख चाहिँ नि आफ्नो हुन्छ भन्नुभयो। 20 लाख रुपियाँ कमाइरहँदाखेरि यो दानाहरू, कुखुराहरूको सबै कुरा जग्गा भाडामै होला पक्कै होइन हजुर?
भाडामै हो मेरो।
भाडाहरू तिर्दाखेरि आम्दानी प्रफिट कति बस्छ तपाईँलाई सबै कटाएर
20 लाखमा त्यतिमा 5 लाख रुपियाँ बस्छ
वार्षिक?
वार्षिक, त्यति बस्छ, त्यति बस्छ।
हजुर हजुर
अनि मैले 25-30 लाखको बाहिरबाट उठाउँछु, किनभने मेरो ब्याङ्क किस्ता पनि हाल्नुपर्छ, अब स्टाफ 4 जना छन्, उनीहरूलाई पनि दिनुपर्छ होइन।
हजुर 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 हजुर
अनिखेरि अब यसको ट्याक्सहरू पनि तिर्नु पर्यो, बिमाहरू सबै गर्दा गर्दा तिनीहरू गराउँदा गर्दा जस मलाई वर्षमा 4 देखि 5 लाख रुपियाँ चाहिँ यताबाट मलाई बस्छ, बाहिर आउट इन्कमको 2-4 लाख रुपियाँ हुन्छ मेरो।
हजुर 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 अरू अरू हजुर अरू अरू काम छ। हजुर। जस्तो हजुरले भन्नुभयो जस्तै एउटा मनाङ मुस्ताङमा चाहिँ नि तपाईँ टु विलर गाडी चाहिँ लानुहुने पहिलो व्यक्ति नै होला हजुर,
हो, म पहिला नै थिएँ त्यति बेला त 2069 सालमा चाहिँ त्यहाँको मान्छेहरूले चाहिँ सोच्नुहुन्थ्यो कि मान्छे हेर्दा यति सानो छ, यति ठुलो गाडी, यहाँ त हाम्रो त फोर व्हिलर बाहेक कुनै पनि चल्दैन थियो, यसले कसरी लिएर आयो, आयो त यो, सबैजनाले त्यसरी हेर्थे के।
होइन हजुर? हजुर हजुर। सुरुमा कुन गाडी लिएर जानुभएको थियो हजुरले?
सुरुमा मैले महिन्द्रा बोलेरो, हजुर महिन्द्रा बोलेरो थियो मसित, 8156 नम्बरको थियो।
बोलेरो। हजुर हजुर
अनि त्यसमा चाहिँ मैले साइकल राख्ने स्ट्यान्ड बनाएर साइकल त्यसमा राखेर विदेशीहरूलाई एकदम मन पर्थ्यो कि, मन पर्थ्यो।
हजुर हजुर
अनि त्यसरी चाहिँ मैले बिहानदेखि बेलुकासम्म पुर्याउँदाखेरि पनि विदेशीहरू पनि वा यस्तो ठाउँमा यस्तो गर्ने, एकदम खुसी हुन्थ्यो कि, एकदम वा वा भन्ने, एकदम खुसी हुने, त्यस्तो गर्थेँ।
हजुर हजुर
बिस्तारै बिस्तारै गर्दै गएँ मैले, जिन्दगी सङ्घर्षै हो।
हजुर हजुर। सङ्घर्ष गर्दा गर्दै होइन हजुर, जुन त्यो महेन्द्रको गाडी तपाईँले एउटा टु विलर त्यसरी लिएर जाँदा जाँदै यतापट्टि कृषिमा कसरी हाम फाल्नुभयो, हजुरको यो सोच कसरी परिवर्तन भयो, यसको बारेमा पनि अलिकति प्रस्ट्याइदिनु हजुर।
हजुर, मलाई चाहिँ कस्तो भने यो अर्ग्यानिक चिजहरू चाहिँ एकदमै मनपर्ने।
हजुर
म यत्रो घुमेर हेर्दाखेरि गाउँ गाउँमा गएर खाना खाँदाखेरि र हामी सहरमा आएर खाना खाँदाखेरि आकाश जमिनकै फरक पर्यो।
पऱ्यो।
म आफै पनि हल्का फुल्का कुकिङ पनि गर्छु होइन।
हजुर हजुर
म घरैमा लिएर आएर खाना बनाउँदाखेरि त्यही चिज मैले यहाँ ल्याएर बनाउँदाखेरि अलिकति मिठो भएन, त्यही चिज मैले चाहिँ गाउँतिर गएर खाँदाखेरि चाहिँ टेस्ट अर्को भयो क्या, स्वाद अर्को भयो क्या।
भएन। स्वाद। हजुर
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ ओहो यो चिज यस्तो रहेछ है, यसरी गर्नुपर्ने रहेछ, गरौँ।
हजुर
मैले गरेपछि अर्कोले पनि गर्छ। जस्तै मानौँ नुवाकोटमा मैले बाख्रा फार्म खोलेको छु होइन, सेतीदेवी ऊ कृषि फार्म हो मेरो नुवाकोटको, त्यहाँ अहिले मेरो 200 चान्चुन बाख्रा छन्।
हजुर हजुर हजुर
गाउँमा कस्तो भने मैले ट्रेनिङ लिएँ गएँ, यो हिसाब यस्तो तरिकाले खोर बनाएर गर्नुपर्छ भनेपछि 20औँजनाले त्यहाँ गरेँ कि।
गरेको। हजुर
अनि मैले के बुझेँ भने म अलिकति कम पढाइ लेखाइ भएको मान्छेले त त्यति गर्न सक्छु भने यहाँको पढाइ लेखाइले गरेनन्, बरु म यो मैले जे सकेँ त्यो दिन्छु।
हजुर हजुर
अहिले 50औँजना त विदेश जानबाट रोकेँ नि त, उनीहरू त्यो व्यवसाय गरेका छन्, उहाँहरूको प्रोडक्ट म उठाउँछु।
हजुर गरिरहेछन् आफ्नै देशमा। हजुर
मैले यसरी कुखुरा पालिसकेपछि ऊ जस्तै अर्को बहिनीले सुरु गर्नुभयो, अर्कोले गर्नुभयो, अर्कोले गर्नुभयो, मैले उठाउँछ भनिसकेपछि अहिले मेरो आँखा अगाडि नै उहाँ 20-25 जनाले पाल्नुहुन्छ, मलाई फोन गर्नुहुन्छ, मेरो त तयार भयो नि दाइ, कहिले उठाइदिनुहुन्छ भन्नुहुन्छ होइन।
हजुर हजुर ए हजुर भनेपछि हजुरले बजार व्यवस्थापन गर्नुहुन्छ।
अहिले मैले बजार व्यवस्थापन गर्छु, पहिला चाहिँ मेरो थिएन।
हजुर हजुर हजुर
कृषिमा कस्तो थियो भने पहिला म पनि 20 लाख रुपियाँ घाटा खाएकै मान्छे हो होइन, तर गर्दै गइसकेपछि अहिले मैले बजार व्यवस्थापन पाएँ, अरूलाई रोजगार दिन सकेँ होइन, त्यो सफल भएको छु, त्यसमा खुसी लाग्छ।
हजुर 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 हजुर। जस्तो भनिन्छ नि, कुनै काम गर्दाखेरि एक दुईवटा काम बिग्रियो भन्दैमा, असफल भयो भन्दैमा त्यो कुरालाई छोड्नुभन्दा त्यही कुराबाट त्यो असफलतालाई नै टेक्दै गएर चाहिँ नि हामी सफलताको बाटोपट्टि लाग्छौँ भन्ने एउटा भनाइ पनि छ।
हजुर,
जस्तो त्यो उदाहरण चाहिँ मैले हजुरमा देखेँ त्यो भन्न मिल्छ?
त्यसमा मिल्छ, त्यसमा लाग्नै पर्ने रहेछ।
हजुर हजुर
किनभने जुन हिलोमा हामीले टेकिसकेपछि त्यो हिलो लाग्यो भने डराउन चाहिँ हुँदैन रहेछ।
हजुर हो हो
एक दिन न एक दिन चाहिँ त्यो पखालेर जान्छ भन्ने चाहिँ त्यो एउटा साहस बटुलेर चाहिँ गर्नै पर्ने रहेछ।
हजुर। यो हजुरको कुरामा म एकदम तपाईँलाई चाहिँ एकचोटि म नमनै गर्छु। यो धेरैजनाले, हामी धेरैजनाले सिक्नुपर्ने कुरा हो होइन हजुर?
एकदम
अनि जस्तो यो अहिले जस्तो हजुरले यो जुन कृषि गर्नुभएको छ, विभिन्न कृषि खेतीहरू, तरकारी खेतीहरू, कुखुरा पालनहरू, बाख्रा पालनहरू गरिरहनु भएको छ, जस्तो अहिले निकै नै हाम्रो देशको युवाहरू विदेशिरहनु भएको छ वैदेशिक रोजगारमा, र वैदेशिक रोजगारमा 45-50 डिग्रीको तापक्रममा उहाँहरू काम गरेर केही पैसा कमाएर नेपालमा फर्किनुहुन्छ उहाँहरू, र आफ्नै देशमा के गर्छु भन्ने कृषकहरूले कृषिमा लागेर, कुखुरा पालन बाख्रा पालनमा लागेर आम्दानी कतिको लिन सकेला, कतिको घाटा पर्ला, के होला हजुर यसको बारेमा अलिकति प्रस्ट्याइदिनु हजुरलाई थाहा होला।
छ। पहिलो कुरा चाहिँ यो के हुनु पर्यो भन्दाखेरि हरेक चिजको शिक्षा नै हुन्छ।
हजुर
ट्रेनिङ बिनाको चाहिँ म नगर्नुहोस् नै भन्छु, किनकि नजानेको चिजमा चाहिँ गर्न खोज्दाखेरि त त्यो सकिँदैन।
हजुर
हरेक चिजको ट्रेनिङ हुन्छै हुन्छ।
हजुर
पहिलो कुरा उहाँहरूले ट्रेनिङ लिनु पर्यो र खाडी मुलुकमा गएर दुःख गर्नुभन्दा चाहिँ अब दुःख त जहाँ गए पनि गर्नु नै पर्छ होइन र, जहाँ पनि गर्नु नै पर्छ, पसिना त हामीले जानी बगाउनै पर्छ।
हजुर हजुर एकदम पर्छ। हजुर हजुर
त्यो ठाउँको दुःखलाई यो ठाउँमा पनि त्यही सम्झेर हामीले गऱ्यौँ रे भनेदेखि त माटोलाई त हामीले दियौँ भनेदेखि त माटोले त लिँदैन नि त, हामीलाई दिन्छ नि त, दिन्छै दिन्छ भने आफूले कति दिन सक्ने र कति लिन सक्ने भन्ने कुरा हुन्छ नि त होइन।
दिन्छ दिन्छ। हजुर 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 हजुर
उहाँ गएर चाहिँ अब 50 डिग्रीमा दुःख गर्न सक्ने, यहाँ आएपछि चाहिँ मैले के देखिरहेको छु भने, किनकि अब म पनि 10-15 जनालाई अहिलेसम्म रोजगार दिएकै मान्छे हो होइन।
हजुर हजुर
यहाँ चाहिँ कस्तो छ भने अल्छी गर्ने होइन, बुझ्न नचाहने, मेहनत जहाँ मेहनत त्यहाँ पसिना बगाइन्छ, पसिनाको फल त पाइन्छै पाइन्छ भन्ने ग्यारेन्टी नै दिन्छु म चाहिँ, म दिन्छु यो चाहिँ।
हजुर हजुर पाइन्छ, ग्यारेन्टी छ, ग्यारेन्टी। हजुर हजुर
किनकि दुःख त यति छ, यति गर्नुपर्छ कि हाम्रो देशको मन्त्रीलाई त फुर्सद छैन, बरु हामी फ्री छौँ, उहाँहरूलाई त हिँड्नुपर्छ, त्यत्रो सेक्युरिटी गार्ड लिएर हिँड्नुपर्छ भने त्यो कुरा बुझेर गर्नु पऱ्यो हामीले।
छैन, फेरि जाउँ। हजुर हजुर हजुर
अनि अर्को कुरा गर्नुभन्दा पहिला मार्केट के छ कसो छ त्यो बुझ्नु पऱ्यो, मान्छेसित घोलमिल हुनु पऱ्यो, मार्केटको बाटो ल्याउनु पऱ्यो होइन।
हजुर हजुर
अनि ल्याइसकेपछि त्यसरी व्यवसाय अगाडि बढाउने हो भने नेपालमा कृषिमा जति चाहिँ मैले केहीमा पनि देख्दिनँ, जेमा पनि छ कि लागि चाहिँ एकदम पर्नु पऱ्यो।
हजुर तर लागि पर्नु पनि एक दुईचोटि घाटा पऱ्यो भनेर पछाडि हट्ने कुरा भएन।
त्यो चाहिँ अब सुरुवात गर्दाखेरि त सुरुमा त के हुन्छ के हुँदैन नि, कति कुराहरू मिल्दैनन् नि होइन र?
हजुर हजुर हजुर, एकदम।
गर्दै गएपछि त अनिखेरि त्यसमा मान्छे आज भयो भोलि भयो पर्फेक्ट हुँदै जान्छ, ऊ एकदम राम्रोसँग सिकिरहेको हुन्छ, ट्यालेन्ट भइसक्यो त होइन।
हजुर हजुर,
सुरुवातमा त हामीले पढ्दाखेरि पनि त 11-12 वर्ष त हामी त्यत्तिकै उ गर्छौँ, स्कुल धाउँछौँ, त्यो त हाम्रो मेहनतै हो नि त।
पढ्छौँ। हजुर,
तर त्यो पछि बल्ल त पैसा कमाउन थाल्छौँ, त्यही नै हो त सबै चिज, त्यसरी नै बुझ्नु पऱ्यो होइन र?
हो हो, हजुर, हो, एकदम राम्रो।
त्यसरी चाहिन्छ। हेर्नुहोस्, मैले त्यस्तै सोचेर गर्दैछु।
हजुर, एकदम राम्रो।
स्वच्छ, ताजा र अर्ग्यानिक खानाको लागि शिवपुरी भ्यू एग्रिकल्चरलाई सम्झनुहोला।
स्वच्छ, ताजा र अर्ग्यानिक खानाको लागि शिवपुरी भ्यू एग्रिकल्चरलाई सम्झनुहोला।
हस्त, नमस्ते।
नमस्ते।